तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादी अध्यक्ष प्रचण्डसँग अमेरिकी राजदूत बेरीको बिदाई भेटवार्ता। अमेरिकी राजदूत बिदाई भेटको चटारो बिहानै खुमलटार पुगे। चिनिया काङ्ग्रेसका अध्यक्ष लीले आज राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने। चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष लीले आज राष्ट्रपति भण्डारीसँग शीतल निवासमा भेट्दै गाडीको आवागमन आज काठमाडौँमा प्रभावित। तातोपानी रसुवागढी सहित नेपाल चीन नाका तत्काल खोलिँदै। एमाले भित्र टिकट वितरणमा निकै ठुलो खटपट, अप्ठ्यारोमा परे 10 भाइ। भिभिआइपी सवारीले आज पनि उपत्यकाको सडक प्रभावित हुने। तालमेल हुन्छ, गठबन्धन हुँदैन, नेकपा एमालेको भनाई। देशको विकास र समृद्धिका लागि नेकपा एमाले चुनाव जित्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। संसदीय सुनाइ प्रक्रियाको समय अवधि घटाउने कुरामा सांसदहरूबीच मत विभाजन। सकियो जबराको बयान, वैदेशिक रोजगारीमा हजारौंले गुमाउँदैछन् ज्यान। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका। बालेन्द्र शाहको डोजर बालुवाटारतिर तेर्सियो। शीर्ष नेताहरूको भागाभाग। काठमाडौँ महानगरले बनायो काठमाडौँको अस्तव्यस्त सहरलाई सफा सुन्दर। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिन् अनौठो कदम। सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प। 5 विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति भण्डारीले नागरिकता विधेयक निष्क्रिय पार्ने तयारी। चिनिया नेतासँग के कुरा हुँदैछ त यसबारे जानकारी। सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको भागबण्डा नमिलेपछि माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्डबीच गोप्य रूपमा भेटवार्ता। अर्को गठबन्धन बनाउने तयारी। काङ्ग्रेसलाई धक्का मिल्ने सङ्केत, एमालेलाई फाइदा फाइदा। र एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठुलो हलचल। नागरिकता विधेयक निष्क्रिय पार्न एमाले अध्यक्ष ओलीको राष्ट्रपतिलाई पूर्ण रूपमा साथ। अब कुनै हालतमा नागरिकता विधेयक प्रमाणीकरण नहुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले संविधान दिवसको अवसर पारेर असोज 1 गते वाकथन नामक प्रान्तकालीन पैदल भ्रमण आयोजना गर्ने भएको छ। संविधान दिवस असोज 3 गते पर्ने भए पनि निवर्तमान आयोगसँग सम्बन्धित अभियानहरूमा सहभागी हुनुपर्ने भएकाले एमाले 2 दिन अघि नै मर्निङ वाक कार्यक्रम राखेको हो। अरू बेलाका कार्यक्रम जस्तो झन्डा ब्यानर नलगी विशुद्ध मर्निङ वाककै रूपमा काठमाडौँका 5 ठाउँमा 5 ठाउँबाट पैदली बसन्तपुर डबली जाने कार्यक्रम रहेको नेकपा एमालेका नेता विष्णु रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार एमाले अध्यक्ष ओलीले नयाँ बानेश्वरबाट पैदल हिँड्नेछन्। संविधान निर्माणका बेला काङ्ग्रेस नेतृत्वको सरकार रहे पनि देशी विदेशी चुनौती सामना गर्दै निर्णायक पहल एमाले लिएको विगत सम्झना गर्दै ओली आफै पैदल हिँड्न लागेको उनले जानकारी दिएका छन्। संविधान निर्माणको नेतृत्व गर्ने पार्टी एमाले हो भन्ने समाजमा स्थापित नै छ। यसका सबलता र कमजोरी सबै हाम्रो पहलकदमीमा भएका हुन्। रिजालले भने सबै बापत नाकाबन्दी पनि देशले बेहोर्नु पर्यो। केही सातापछि ओली प्रधानमन्त्री भएपछि नै भारतसँग अडान लिने काम सुरु भयो। हामीले सफलता पनि पायौँ। हामीले यसको पनि सम्झना गर्नेछौँ, यो कथामा भनिएको छ। नेकपा एमाले आफूलाई संविधानको संरक्षक पालक पोषण भएको प्रचार गर्दै अगाडि बढेको छ। संविधान संशोधन गराएर चुच्चे नक्सा अनुमोदन गराउने नेतृत्व पनि नेकपा एमालेकै भएकाले यो संविधान दिवसलाई विशेष रूपमा मनाउन लागेको जानकारी दिएका छन्। असोज 1 गते बिहान 6:45 बजेबाट मर्निङ वाक सुरु गर्ने भन्दै नेकपा एमाले शुभेच्छुक सर्वसाधारणलाई पनि सहभागी हुन अपिल गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग विदाई भेटवार्ता गरेका छन्। खुमलटार स्थित अध्यक्ष निवासमा आज बिहान भएको भेटवार्तामा अमेरिका नेपाल बीचको द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको थियो। सो क्रममा अध्यक्ष प्रचण्डले राजदूत बेरीलाई सफल कार्यकालका लागि बधाई ज्ञापन गरेर विदाई गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मात्र सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धी व्यवस्थासहित 5वटा विधेयक प्रमाणीकरण गरेकी थिइन्। संविधानको धारा 113 को उपधारा 2 अनुसार राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायोजना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेका हुन्। एकै दिन 5 विधेयक प्रमाणीकरण गर्दा राष्ट्रपति भण्डारीको प्राथमिकतामा नागरिकता विधेयक परेको छैन। संघीय संसदले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को 4 अनुसार पहिलो पटक सन्देशसहित फिर्ता पठाएका छिन्। तर राष्ट्रपति भण्डारीले सन्देशसहित विधेयक फिर्ता पठाए पनि संघीय संसदले सोही विधेयकलाई हुबहु पारित गरेर फेरि प्रमाणीकरणका लागि शीतल निवासमा पठाएको छ। तर आफ्नो सन्देशलाई सम्बोधन नगरेको भन्दै राष्ट्रपति भण्डारी असन्तुष्ट बनेकी छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन सिट बाँडफाँडबारे सहमति जुटाउन असफल भएका छन्। अब समानुपातिक निर्वाचन पद्धतितर्फका उम्मेद्वार टुङ्गो लगाएपछि मात्र प्रतिनिधित्वतर्फ सिट बाँडफाँडबारे छलफल गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको 165 सिट बाँडफाँडका लागि गठबन्धनमा रहेका दलहरू निरन्तर छलफलमा जुटेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पनि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त र द्विपक्षीय छलफल भएको थियो। सिट बाँडफाँडमा शीर्ष नेताहरू लचिला पनि देखिएका छन्, तर सहमति भने जुटेको छैन। कार्यदलका सदस्यहरूका अनुसार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा हर हालतमा गठबन्धन गर्ने पक्षमा देखिएका छन्। माओवादी केन्द्रलाई कुनै हालतमा साथमा राख्नुपर्छ भन्नेमा सचेत उनी एकीकृत समाजवादीलाई धोका दिने पक्षमा छैनन्। माधवजीले मेरै भर गरेर जोखिम उठाउनु भएको छ, हामीले टेक्ने ठाउँ नदिने हो भने माधवजी त नजानुहोला, तर अरू एमालेमै जान्छन्, त्यसले हामीलाई रणनीतिक रूपमा फाइदा पनि हुँदैन भन्ने सभापतिको बुझाइ छ। काङ्ग्रेस एक नेताले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल यो गठबन्धन तोड्ने पक्षमा छैनन्, तर उनीहरू पार्टीका नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने चर्को दबावमा देखिएको कार्यदलका एक अर्का सदस्यले जानकारी दिएका छन्। गठबन्धनको अर्को दल जनता समाजवादी पार्टीका नेताहरूमा भने अरू दलले आफूलाई अल्मलाउने काम मात्र गरेका त होइनन् भन्ने आशंका देखिन थालेको छ। यद्यपि सिट बाँडफाँडमा निरन्तर छलफल भइरहेको छ। करिब 100 आसपासको सिटमा सहमति पनि जुटेको देखिन्छ। कार्यदलका एक सदस्यका अनुसार 60-65 सिट काङ्ग्रेस, 20-22 सिटमा माओवादी, 8-9 मा एकीकृत समाजवादी, 5-7 सिटमा जसपाको नाम लगभग सहमति जुटेको छ। बाँकी क्षेत्रमा 2 वा 2 भन्दा बढी दलको दाबी। यस्ता क्षेत्रमा सहमति खोज्दा दलहरूबीच छुट्टा छुट्टै छलफल भए पनि सहमति नजुटेको नेताहरूले बताएका छन्। असोज 2 र 3 गतेभित्र प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूची बुझाउनु पर्ने भएकाले अब त्यतातिर छलफल गर्ने नेताहरूले थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीच रहँदा पनि एक्लो महसुस हुन थालेको पीडा व्यक्त गरेका छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको बुधबार लोकार्पण गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले जनयुद्धका बेला सिंगो मानव जातिका लागि काम गरेको अनुभूति भएको स्मरण पनि सुनाएका छन्। तर जनयुद्ध छाडेर यो अवस्थासम्म आइपुग्दा एक्लो महसुस भइरहेको उनको भनाइ छ। प्रचण्डले जीवनको बोध हुन छाडेको बताउँदै आफूहरूले स्वार्थका लागि काम गरिरहेको जस्तो लागिरहेको पनि स्मरण गरेका छन्। अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा छाडेका छैनौँ। उनले भने हामी कतै स्वार्थमा त अल्झिरहेका छैनौँ जस्तो लाग्न थालेको छ आजभोलि। उनले आधुनिक नेपाल निर्माणमा जनयुद्धको ठूलो महत्त्व रहेको पनि बताएका छन्। नयाँ नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्नु हुँदैन। उनले भने युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्व अरूलाई हुँदैन। दर्शक महानुभाव, त्यसैगरी आगामी निर्वाचनमा वर्तमान सत्ता गठबन्धनलाई फुटाएर सिट संख्या बढाउने चाहनामा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रै टिकट वितरणमा खटपट देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटको समयमा माधव कुमार नेपाल समूहमा लागेर आफूलाई असहयोग गरेका 10 नेतालाई सहज रूपमा टिकट नदिने संकेत गरेका छन्। दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर विवादमा आएका ओलीले आफ्नो कदमप्रति विरोध गर्दै संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएका र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मतदान गरेका 10 भाइलाई ओलीले चुनावी मैदानमा समेत हेर्ने नजर फरक भएको एमालेका एक नेताले बताएका छन्। ती नेताले भने काङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाउन र माधव कुमार नेपाललाई साथ दिएर पार्टी विभाजनमा अप्रत्यक्ष भूमिका निर्वाह गरेका नेतालाई ओलीले टिकट वितरणमा शर्त तेर्साउने तयारीमा छन्। पार्टीका पदाधिकारी रहेका भए पनि पार्टी हित विपरीत गुटबन्दी गरेर आफ्नै सरकार ढाल्न भूमिका खेलेका नेताहरूलाई सहजै टिकट दिन हुन्न भन्ने पक्षमा अध्यक्ष ओलीको भनाइ छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनको सरकारले वृद्ध भत्तामा धाँधली गरेको आरोप लगाएका छन्। नेपालीको औसत आयु 73 वर्ष रहेकाले 70 वर्षमा भत्ता दिने गरिए पनि गठबन्धन सरकारले यसमा धाँधली गरी 68 वर्ष बनाएकोमा उनले असन्तुष्ट जनाएका छन्। हिजो मंगलबारदेखि पोखरामा सुरु भएको पार्टी निकट नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले यस्तो भनाइराखेका हुन्। 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता हाल 4000 रुपियाँ पुगेको भन्दै उनले प्रत्येक निर्वाचन पछि उम्मेद्वार उमेर घटाउँदै लगे जन्मन बित्तिकै भत्ता पाउने अवस्था आउन सक्ने बताएका छन्। हाल देशको अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा सरकारले भत्ता पाउने उमेर घटाएर भोटको राजनीति गरेको एमाले अध्यक्ष ओलीको आरोप छ। उनले धाँधली गर्नका लागि काङ्ग्रेस चुनावमा आउने बेलामा सरकारमा जाने गरेको आरोप समेत लगाएका छन्। सो क्रममा ओलीले आगामी निर्वाचनमा माधव कुमार नेपालको पार्टीले थ्रेसहोल्ड समेत नकटाउने ठकुवा गरेका छन्। निर्वाचनसम्म नेपालको पार्टीमा खास कार्यकर्ता नरहने र सो पार्टीले 3% मत समेत नकटाउने भविष्यवाणी गरेका छन्। एमाले फुटाएको पारिश्रमिक स्वरूप अन्य पार्टीले माधव कुमार नेपाललाई एक सिट जिताइदिए पनि अन्य स्थानमा कतै नजित्ने ओलीको दावी छ।